बेलुका एक चम्ची दुई चम्ची खायो भने चाहिँ जिउ दुखेको चाहिँ चट्टै नै हुने रहेछ साँच्चै। बच्चा नआओस् है, फेरि मोह बिग्रिन्छ। बरु अलिअलि मोह हुँदै जाओस्।
तेरो मम्मी खाने होइन, म अलिअलि खाने।
फर्स्ट टाइम मौरी काटेको माइला छोराले, एउटा मौरीले त हानिदिइहाल्यो गालामा। ए खिल ए नङ बाप। रातिको खोलाले बाटो के कस्तो बनायो, खोला बाटो पनि हेर्नु पर्यो। अनि हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। र साथीहरू, आज पनि मैले बिहानै भ्लग सुरुवात गरिसकेको छु है। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ अनि म बारीतिर जाँदैछु। र साथीहरू, आजभोलि चाहिँ दिनदिनै पानी परेको परेकै छ है। राति पनि एकदम हावापानी आयो। हाम्रोतिर त के भएको, पानी पर्नु थाल्यो कि हावा हुरी पुरा बटारिएर आउँछ है, बटारेर आउँछ। राति पनि पुरै हावापानी आयो। धन्न थोरै समय मात्रै बत्ती गयो आज चाहिँ, अनि फेरि आइहाल्यो। अनि त्यस्तो छ साथीहरू है। अनि दिनदिनै पानी परिरहेको छ र खोला पनि निकै ठुलो यहाँ कराउँदैछ है, स्वाँ गर्दैछ। अब अहिले म देखाउने छु तपाईँहरूलाई। अनि अब यो बाटो टेम्पूदेखि मल लानुपर्ने, हिजो मल उठाइराखेको थिएँ मैले, सुँगुरको मल उठाएको। यो बाटो चाहिँ खासै बिगारेको थिएन क्या, अलिअलि बनाउँदाखेरि बनाएर लानु पऱ्यो भनेर मल उठाएको। अब आज चाहिँ रातिको खोलाले बाटो के कस्तो बनायो, खोला बाटो पनि हेर्नु पऱ्यो अनि घाँस पनि काट्नु पऱ्यो भनेर आएको साथीहरू। बाटो त ठिक ठिकै छ जस्तो छ, म तपाईँहरूलाई देखाउँछु है। बाटो ठिक ठिकै छ जस्तो छ, बनाउँदाखेरि मिल्ने रहेछ। मेरो त्यो सुपारीमा मल लाउनुको लागि मल उठाइरहेको थिएँ, सुँगुरको मल। अनि फेरि भिजेको छ क्या, पुरै भिजेर पानी तरर चुहिरहेछ बोरादेखि। अनि अलिक तर्रकाएर चाहिँ ल्याउनु पऱ्यो भनेको, बाटो त यस्तो बनाएछ। बाटो यस्तो बनाएछ। अब यो बाटो बनाउनु त झन्डै 1 घन्टा, 1-1.5 घन्टा त लाग्छ होला जस्तो छ। यहाँदेखि यति यो बाटो बनाएर अनि भरे चाहिँ टेम्पूबाट मल ल्याउनु पऱ्यो भनेको। ए राति चाहिँ ठुलो खोला आएछ अनि अहिले फेरि सुकिहाल्छ क्या। हाम्रो त यतातिर ठाडो खोला छ कि, पानी पर्दा गुटुटु आउँछ, मान्छे बगाउने खालको आउँछ। अनि पानी रोकिएपछि फेरि एकछिनतिर खोला घट्दै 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 सानो भएर आउँछ। त्यस्तो छ यो ठाडो खोला। अनि यो खोलाको शिर पनि धेरै लामो छैन, त्यो भएर छिटै सुक्छ सुक्नु चाहिँ। तर खोला आउँदा चाहिँ एकदम बटारिएर आउँछ साथीहरू। हिजो कपाल काटेको हेर्नु न कस्तो देखियो होला है, फुलेर सेतै भइसक्यो, फुलेको छ। कपाल काटेको अनुहार न दनुहारको भएछ। अब यता के छ, के गर्दैछ भतिजोले, भतिजो केटो के गर्दैछ? अब यहाँ आएपछि एकछिन यता भेटेरै जानु मन लाग्छ। खै त, ए के राख्नु आँटेको बुहारी यता?
ए यो यतिकै काका यहाँ कुकुरले बनाएको थियो कि पहिले।
ए अँ, पन्साएर राम्रो भएछ त अहिले त।
यहाँ लिपिदिएको, खै यहाँनिर कपाल राखिदिउँ कि भनेर।
ए
यसो।
ठिक छ। कता हो विकास, घाँस काट्नु?
हजुर।
अँ, म पनि घाँस काट्नु पऱ्यो भनेर आएको। यी मच्छरले बाटो हिँड्दा हिँड्दै सबै खुट्टाभरि टोकेर अनि जान्छु, घाँस काटिहाल्नु पऱ्यो। बस्यो भने त झन् अल्छी पो लाग्छ अहिले घाँस काट्नुलाई। हुन्छ, अब म चाहिँ यतातिर जानु पऱ्यो घाँस काट्नु। अहिले चाहिँ मैले अलिक तेल सेल लाएर जेल लाएर कपाल सोझाएँ साथीहरू। अघि त म आफैलाई हेर्दै कस्तो कस्तो लाग्यो। अनि अहिले म अब तल आमाहरूकोमा जाँदैछु। माइलो छोरोले फोन गरेर बोलायो, त्यहाँ आज आमाहरूको त्यो मौरी हेर्ने अरे, केटोले सिक्ने अरे मौरी काट्नुलाई।
त्यहाँ त्यसलाई सुकाइदिनु पर्यो भनेर जाँदैछु। सुगन ओ माइलो। अनि धुवाँ आइरहेछ त यहाँ त। ए मौरी त काडिसक्यो कि काडेकै छैन? दुइटै ड्रोनमा मौरी त रहेछ त, यसमा नि आएछ, त्यसमा पनि आएछ। अब त्यो अन्डाको खोल के साह्रो अनि गरेको त?
फर्स्ट टाइम होइन त नि।
अनि सबैतिर लाउनु आँटेको धुवाँ।
अहिले चाहिँ आयो त्यसको।
धुवाँ आइरहेछ त, त्यो दाउरा सल्केला सबै। काँटी ठोकेको छ?
छैन, मैले अस्ति मजाले गरिदिएको थिएँ यो त गोबरले।
आफै आएको यो मौरी?
म पछि आफै आएको नि।
दुइटैमा थिएन होइन?
अहँ। यो रोटेले गर्दा भएको रहेछ नि।
अहिले रोटे छैन?
अँ।
हो, यो त सानो भएन चाका राख्ने। कत्रो ल्याएको, कत्रो ल्याएको आम्मा।
त्यही हो।
हुन्छ, त्यही हो। आयुषलाई जिस्काएको नि, यत्रो ल्याएछ। अँ, महको जस्तो देख्छु त म।
अँ, सबै छ।
अब अलिक धुवाँ लगा, उता जाओस्। अनि त्यो पाउलो अलि यतै बाहिर निकाल कि त्यही पाउलो माथि राख त्यो कप्पु। अँ, माथि माथि रहेछ म। नहल्ला न हौ त्यहाँ त्यसो गर्दा। के अरे, म चाहिँ चाकाको सिरान सिरानमा हुन्छ। अँ, यो साइडको नि त हो, यस्तो मह हुन्छ नि, पुरा ढकनीसँगको हुन्छ। ए, अब त्यही माथिल्लो साइड, त्यही निकाल्नु। यो लामो पो हुन्छ है कोही त। अँ, मोटो रहेछ।
अब अरूमा त त्यो त छ जस्तो देख्दैन।
अब त्यही त्यसकै मेलैले निकाल्न। अब त्यही मेलैले। पल्लोपट्टि छ छैन चाका?
खै, हेर्नै पर्छ त्यो पनि।
देख्दैन?
अब यो त अझै यस्तो पाराले भित्तामै छ क्या।
ए, छड्के छड्के टाइपको लागेको छ। एउटा डुँडदेखि चाहिँ यति निस्क्यो। म यहाँदेखि यस्तो यता म हो, यो पुरै म हो, यो पनि म हो। यता यस्तो छाउनुपर्छ।
त्यो यहीँ
यो चाहिँ अप्ठ्यारो छ। खोइ, ए अँ, खिल। ए, नङ भए पो फेरि एकछिन है। यसले अँ निस्क्यो।
यो चाहिँ उताबाट निकाल्नु पर्ने क्या, अनुहारमा उठेको।
अँ, ए, केटोलाई हानिदिइहाल्यो एउटा मौरीले। यो खालको डुँडै अप्ठ्यारो हुन्छ क्या, यसरी गर्दा एकैचोटि भक्कै खुल्छ कि उनीहरू नि बिच्किएर आउँछ क्या, त्यस्तो हुन्छ यो। त्यो फेरि यो ऊ यता र उता हिल्यो भने चाका सब खतम हुन्छ। अब त हातले पो यसरी उचाल्नुपर्छ त्यो।
होइन हौ।
यताबाट यस्तो उठाउनु, हेर त।
यस्तो होइन?
अँ, यस्तो ठाडो। ल, खै कति छ हेरौँ त चाका।
महै छैन उता।
छैन? लु छोडिदे त्यसो भए, एउटा भाटा चेपिराख। हो, लु भयो। अनि त्योभन्दा अगाडि आएको भनेको होइन?
आउनु त अगाडि।
मह पनि छैन, पुरै त्यो ढकनी लगाएको छैन। बेकारमा एउटाले हानिदियो मात्रै गालामा, नहेरेको भए नि हुने रहेछ। यस्तो अप्ठ्यारो हुन्छ क्या यो डुँड। अँ, खै।
कुनै हेर त, यहाँनिर एउटा।
अँ, यहाँनिर अब भरे दिउँसो चाहिँ अलिक पुक्क हुने भयो।
घट्नु पनि।
खोइ अर्को छुट्टाको सबै बटुकोमा।
यही छ छुट्टाकोहरू।
अब अर्को यसको पनि।
यहाँ पनि छ है म।
त्यो त त्यतिकै लान पुरै हो।
अँ।
अब यो हो, यो जति पनि त्यो बन्द छ नि।
लाइन नै।
हो, त्यति चाहिँ मह हो।
त्यो तोलो त्यता तोलो काटे।
अलिक बच्चा नआओस् है, फेरि मह बिग्रिन्छ। बरु अलिअलि मह हुँदै जाओस्।
तेरो मम्मी खाने होइन, म अलिअलि खाला। त्यो चाहिँ पठाइदिएँ यहाँ। त्यति पनि खाँदैन, दबाई बनाउँछ कि।
त्यही हो यसो अब।
सानो नानीलाई त।
छैन त बच्चा होइन।
हो त्यस्तो।
खानु नि सानो।
अहिले त भुँडी पो पोल्छ म त। खाली पेटमा त साह्रो भुँडी पोल्छ मलाई त।
हुन्छ, बच्चासँग होस् न। अहिले छुट्याउँछ होला नि मम्मीले। खाँदैन होला कि खान्छ, म थाहै छैन।
अलिअलि खान्छ। अब बेलुका यसो खायो भने, हुनु चाहिँ बेलुका एक चम्ची दुई चम्ची खायो भने चाहिँ जिउ दुखेको चाहिँ चट्टै नै हुने रहेछ साँच्चै।
मेरो घोडाहरू भन।
जिउ काक्रा कुकुरो भएको छ भने यसो त्यो
भुँडी दुख।
बेलुका एक चम्चा डेढ चम्चा खायो भने।
छुट्याउने केले छोपेर होइन भित्र।
भिडियो कि फोटो हौ?
फोटो।
ए।
होइन त, त्यहाँ खाली पेट छ सुन।
धेरै भए
रस छ र।
अनि त्यो मह क्या हो त त्यो?
यो मह छ ल।
चिनी होइजान्छ त्यो रक्सी मलाई।
मह मात्र हो।
भुँडी पोल्ला फेरि, धेर नखा।
पोल्दैन, यस्तो जवानी छ।
त्यति नै। भयो नि।
म खान्छु।
ल, मौरी काडिवरी आधी किलो जस्तो मह पनि ल्याएँ। खै गाला कस्तो भयो? रातो रातो भएछ अलिक अहिले।
फुलेको छैन।
रातो रातो छ हल्का, तल्लो भन्दा अर्को अलिक फुलिएछ अलिअलि। फर्स्ट टाइम मौरी काटेको माइला छोराले, एउटा मौरीले त हानिदिइहाल्यो गालामा। त्यस्तै हो, त्यो खालको डुँड चाहिँ अलिक अप्ठ्यारो हुन्छ। ल, अब आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye. मौरीको महले बाई बाई गरेँ।